निकै सभ्य तरिकाले प्रारम्भ गर्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै आजको यस सगरमाथा साहित्य प्रतिष्ठानको ब्यानरमा आयोजना भइरहेको र हाम्रो गरिमामय उपस्थिति रहेको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज, समकालीन, अनुज, स्रष्टा, भाषा साहित्य प्रेमी सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थामा रहेर समाजलाई समुन्नतितर्फ लैजानका लागि आआफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्णमा म यस सगरमाथा साहित्य प्रतिष्ठानका तर्फबाट र मेरो व्यक्तिगत म सुविद गुरागाईको तर्फबाट शब्दहरूमा स्वागत अभिवादन गर्न चाहन्छु। सबैलाई स्वागतम, स्वागतम, स्वागतम। अब यो स्वागत गर्ने क्रमको यो पुछारमा एउटा सानो मनमा रहेको कुरा तपाईहरुका माझमा अब यो सन्दर्भ अलिकति चोरेर राख्न मन लागेको छ। हामी यो माटोमा जहाँ उभिएर यो कार्यक्रम आयोजना गरिरहेका छौँ, यो कार्यक्रम आयोजना स्थल इटहरी उपमहानगरपालिका क्षेत्र, जो पूर्वकै चाहिँ ठुलो सहर बन्ने दौडमा दिनरात नभनी कुदै कुदै छ। डुबानको समस्या पनि बिर्सेर छोडेर भनौँ अब के के गरिरहेछ, कुदिरहेछ, देखिरहेछ हामीले यो बाहिरबाट। तर यो सहरको एउटा अँध्यारो पाटो छ। भन्न त अब आफूलाई समस्या पर्दा, आफूलाई अप्ठ्यारो पर्दाखेरि आफूभन्दा अलिकति पछाडिकालाई हेऱ्यो भने जोस जागेर आउँछ, अगाडि बढ्न अलिकति हौसला मिल्छ भन्ने लाग्छ, त्यस्तो भनिन्छ। हाम्रै छेउमा यता बेलबारी छ, उता दुबी, यतातिर इनरुवा, रामधुनी, यता धरान छ। धरानको त अब के कुरा गर्ने, धरान अहिले पछिल्लो समय चाहिँ अलिकति के गजागुजुङ गजागुजुङ भइरहेछ त्यहाँ। त्योदेखि बाहेक त्यो एउटा पुरातन कला साहित्य संस्कृतिको थलो हो, उर्वर थलो हो। टङ्क सर त्यहीँ बसेर सेवा गरिरहनु भएको छ। धेरै अग्रजहरूको त्यो कर्मभूमि हो। त्यसप्रति सम्मान गर्दै यहाँ इटहरीको बारेमा मैले केही कुराहरू राख्न खोजिरहेको छु यहाँ। र यसो यता पूर्वतिर गएर हेर्दा छेउमा हाम्रा बेलबारी, सुन्दर हरैचा लगायतका यी नगरपालिकाहरू छन्। तिनमा हेरो, जति गहिरिएर हेरो त्यति आनन्द आउँछ कवि, कलाकार, साहित्यकारको मनले हेर्दा। अब त्यहाँ अरू अरू कुराहरू के छन् त्यसको बारेमा मैले जान चाहन्न। त्यहाँका साथीहरू जस्तो कि अब नझरेका फुल हाम्रो साथी केपीजीले चलाउनुहुन्छ, त्यहाँ एउटा कार्यक्रम नियमित स्थानीयदेखि राष्ट्रिय स्तरकासम्म कलाकारहरू त्यहाँ उपस्थित गराउनुहुन्छ। त्यहाँको त्यो सुन्दर हरैचा नगरपालिकाले दिल खोलेर र सकेसम्म त्यसको लागि वातावरण सिर्जना गरिदिन्छ। उता बेलबारीमा जेबी थुलुङजीको नेतृत्वमा एउटा प्रतिष्ठान गठन भएको छ। त्यहाँ पनि एक से एक राम्रा कार्यक्रमहरू नियमित भइरहेका छन्। योभन्दा अगाडि त त्यहाँको उपमेयर नै आफै कवि हुनुहुन्थ्यो। त्यहाँ हलहरू बनाइदिएका छन्, कार्यक्रमका लागि नियमित बजेटमा व्यवस्थापन गरिदिएका छन्। र त्यसलाई यसो हेरेर यतातिर फर्केर आउँदा यो हामी उपमहानगरबाट महानगरबाट प्रदेशकै राजधानी भन्ने पहिले पहिले त हामी त्यस्तो नारा पनि लाउँथ्यौँ, लाजा मर्द नारा थियो त्यो। त्यो बेलामा हामी महानगर बन्ने दौडमा हिँडिरहेको यो सहरमा चाहिँ भाषा, कला, साहित्य, संस्कृति, कलाकार, लेखक, कविहरूको स्थिति के छ भन्ने चित्त दुखाइ यहाँ तपाईँहरूका माझ मैले रेकर्ड गराउन चाहन्छु। यहाँ एउटा भएको कवि हाम्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्थ्यो धरणीधर दाहाल, उहाँहरू लगायतको पहलमा यहाँ सिर्जना गरिएको थियो। पूर्वभरिकै कवि कलाकारहरू भेला भएर यहाँ यो जक्सन, यो यातायातको जक्सन, यो ट्रान्जिट रुटमा भेला भएर सहरलाई एउटा जीवन्त सहर बनाउनका लागि यहाँ एउटा सांस्कृतिक भवन परिकल्पना गरेर निर्माण गरिएको थियो। त्यसलाई अब राजनीतिले कहाँबाट यो महानगर बन्ने भूत पलायो, वरपरका सबै पालिकाहरू जोडेर एउटा ठुलो समृद्ध सहर बनाउने परिकल्पनाको बीचमा सबैभन्दा पहिले प्रहार चाहिँ साहित्यमाथि भयो र त्यो भवन खोसियो। मेरै पनि त्यहाँ दुईवटा कार्यक्रमहरू निःशुल्क रूपमा मैले गर्ने, नगरपालिका निवेदन दिने बित्तिकै त्यहाँ कार्यक्रम गर्न पाइने एकदम सुविधा सम्पन्न हलहरू थियो त्यहाँ। ती सुविधा सम्पन्न हलहरूमा चाहिँ लगेर प्रहरीहरू राखियो, विभिन्न खालका कार्यालयहरू राखियो, बुट बजारियो साहित्यकारहरूको छातीमाथि। त्यसपछि अलिकति यता फैलिएर बाहिर आउँदा एउटा काव्य वाटिका भन्ने देशमै एउटा नमुना साहित्यिक पर्यटक गन्तव्य सिर्जना गर्ने यहाँ प्रयत्नहरू भए यहाँका सर्जकहरूबाट। त्यो अवस्थामा त्यो पनि अब राजनीतिले खोसिदियो। यस्तो ठाउँमा हामी अलिअलि सगरमाथा साहित्य प्रतिष्ठानको नामबाट जुटेर केही काम गतिविधिहरू गरिरहेको छ। हाम्रो डियर कल्याण हाम्रो हुनुहुन्छ विनोदजी, उहाँले पनि केही गरिरहनु भएको छ। अनि इटहरी साहित्यिक समूह छ, उहाँहरूले पनि केही गरिरहनु भएको छ। तिनै गतिविधिहरूका माझमा अब हामी छौँ र यो कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि केही भयो भने त्यसका लागि क्षमा चाहन्छौँ संस्थाको तर्फबाट। तर अघि अघि मैले जुन गुनासो तपाईँहरूलाई रेकर्ड गराएँ त्यस गुनासोको सम्बोधनका लागि अब तपाईँहरू हरेकले आफ्नो ठाउँबाट, मैले पनि सकेको, यहाँको पत्रकारहरूले, यहाँको लेखकहरूले, यहाँको कविहरूले, कलाकारहरूले, हामी यहाँ जति उपस्थित छौँ सबैले लगायत उपस्थित आज हुन नसक्नुभएकाहरू सबैसम्म यो सन्देश पुगोस् कि यहाँ इटहरीमा साँच्चै अब एउटा भवन बनाउने बहानामा खोसिएको सांस्कृतिक भवन हामीलाई फिर्ता होस्। हाम्रा कार्यक्रमहरू यहाँ पैसा तिरेर, यो हलमा यहाँ पैसा तिरेर यसरी गर्न लेखक कवि कलाकारहरूको क्षमता हुँदैन। त्यस कारणले गर्दाखेरि सर्जकहरूको त्यो भवन फिर्ता गराउने पहल गर्नका लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो समय चोरेर मैले गरेँ कार्यक्रम सञ्चालन क्रममा तलमाथि केही भयो भने र मेरो बोल्ने क्रममा तलमाथि केही भयो भने त्यसका लागि माफी चाहन्छु र सबैलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रम अवधिभर बसिदिनु हुनेछ र कार्यक्रमको जे जस्तो राम्रो पक्षहरू छन् त्यसलाई लिएर एउटा सामाजिक सञ्जालको जमाना छ, मिडियाको जमाना छ, त्यसमा आफ्ना हाम्रा प्रयत्नहरूलाई यसो सराहना गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। धन्यवाद, नमस्कार।